नमस्कार, म दुर्योधन बस्नेत। आजभन्दा 2-3 दिन अगाडि म घरको छतमा बसिरहेको बेलामा मलाई वाट्सएपबाट एउटा फोन आयो र फोनमा के भनियो भने म खल्ती एप्सबाट हो, तपाईँ चाहिँ राम्रो खल्ती एप्सको चाहिँ प्रयोगकर्ता हुनुहुँदो रहेछ र अहिले खल्ती एप र आइएमई मर्ज भएको छ र मर्ज भएपछि राम्रो प्रयोगकर्ताको हैसियतमा तपाईँले बोनस पाउनुभएको छ 3500। त्यस कारणले त्यो बोनस चाहिँ तपाईँको बैंक खातामा ट्रान्सफर गर्नुपर्छ भनेर मलाई उसले वाट्सएपबाट भन्यो। र त्यसपछि मलाई लाग्यो, म खल्ती एप्स चलाउने भएको हुनाले मैले विश्वास गरेँ, हुनसक्छ यो भन्ने मलाई भयो, म विश्वस्त भएँ। र उसले मलाई डाइरेक्सन गर्दै गयो, खल्तीबाट बैंक खाता, पहिला त उसले ब्याङ्क डिटेल माग्यो, किनभने खल्तीबाट ब्याङ्कमा ट्रान्सफर गर्नुपर्ने हुनाले तपाईँको ब्याङ्क डिटेल चाहिन्छ भन्यो। र क्रमशः उसले त्यहीँ ब्याङ्कको डिटेल माग्दै गऱ्यो। उसले जुन जुन फङ्सनहरू चाहिँ चलाउनु भने म चाहिँ अब विश्वस्त भएको कारणले मैले त्यो उसले भनेका फङ्सनहरू चलाउँदै गएँ, चलाउँदै गएँ। गइसकेपछि लास्टमा उसले त्यो मेरो बैङ्कको चाहिँ पैसा लगभग 26,000 समथिङ कति थियो, त्यो पैसा चाहिँ उसले चाहिँ खल्तीमा ट्रान्सफर गर्यो। र त्यसपछि लगभग सबै बैंक डिटेल मागिसक्यो, खल्तीमा ट्रान्सफर गरिसकेपछि अनि उसले अरू खाताहरू पनि छ तपाईँको, के भन्यो भने त्यो ट्रान्सफर गरिसकेको रहेछ, मलाई थाहा भएन कि तपाईँको त्यहाँ ट्रान्सफर के अरे ऊ नै भएन, बैङ्कको खाता नै देखाएन। ओटिपी पनि त्यो उसले चाहिँ ओटिपी पठायो, ओटिपी पनि मैले दिएँ। त्यो मेरो मिस्टेक थियो, ओटिपी दिन हुँदैन थियो। अब त्यसलाई त्यो दिन मलाई चाहिँ अब भ्रामरीले छोयो होला भन्ने लाग्छ। यस्ता धेरै यस्ता फोनहरू आइरहन्थे र म आजसम्म बचेको थिएँ र यसपालि म फसेँ। र अनि त्यसपछि उसले तपाईँको यो खाताबाट चाहिँ भएन, अर्को खाताको चाहिँ पनि छ, त्यो देखाइरहेको छ भनेर अर्को खाता माग्न खोजिरहेको थियो। त्यो अर्को खाता चाहिँ अब मसँग छन त छ, मेरो संस्थाको छ, त्यो संस्थाकोमा पनि हुन्छ, तपाईँको संस्थाकोमा पनि हाल्न मिल्छ भनेर भन्यो। र यसरी मेरो त्यो 26,000 समथिङ बैङ्कको र त्यो खल्तीको पनि लगभग 5,000 पैसा चाहिँ उसले लगभग गरेर 32,000 रुपियाँ उसले मेरो चाहिँ निकालिदियो खल्ती एपलाई प्रयोग गरेर। अनि त्यसपछि एकछिनपछि हेरेको अनि त्यसमा त मेरो सबै खाता निल भयो, खल्ती एपमा पनि निल भयो। त्यसपछि मैले तुरुन्तै खल्तीको गुगलमा फोन नम्बर खोजेँ र गुगलमा फोन गरेर खोजिसकेपछि मैले खल्ती एपमा फोन गरेँ र खल्ती एपमा एकजना महिला बोल्नुभयो र उहाँले तपाईँको चाहिँ यो खाताबाट 32,000 ब्याङ्कको र खल्तीको गरेर सुरज शर्मा नाम गरेको व्यक्तिको सिद्धार्थ ब्याङ्कमा चाहिँ ट्रान्सफर गरेको 1:17मा, 1:17 भनेपछि अनि उहाँले चाहिँ अब के गर्ने मैले भनेर उहाँलाई प्रश्न सोधिसकेपछि तपाईँले अनि उहाँले खल्तीको एउटा मेल नम्बर दिनुभयो। त्यो मेलमा मैले तुरुन्तै इन्फर्म गरेँ र त्यसपछि एनआइएमबी ब्याङ्कमा मेरो खाता थियो, एनआइएमबी ब्याङ्कमा गएँ र त्यहाँ एउटा निवेदन हालेँ र उहाँले त्यहाँको स्टाफले फेरि तपाईँ यो साइबर ब्युरोमा जानुहोस् प्रहरीमा भनेर त्यहाँ पनि मैले निवेदन हालेँ। र अहिले बुझ्दै गर्दाखेरि त्यो खाता रोक्का गरिएको छ, अब तपाईँको पैसा त आउँछ, अब समय लाग्छ भन्ने कुराहरू। त्यो साइबर ब्युरोमा यस्ता थुप्रै केसहरू र त्यो फटा राजेन्द्र सिंह भन्ने व्यक्तिले चाहिँ त्यो वाट्सएप गरेको थियो र पछि मैले त्यसको हेर्दाखेरि त्यो फोन नम्बर एउटाको छ, व्यक्ति अर्को छ अनि खाता नम्बर अर्कैको छ। यसरी धेरै मान्छे ठगेको। आज म साइबर ब्युरोमा जाँदाखेरि यति धेरै केसहरू छन्, यति धेरै मान्छेहरू त्यहाँ चाहिँ त्यही समस्या सेम मेरो समस्याबाट धेरै कुरा छ। म कहिले नफसेको मान्छे यसरी फसेँ। म यहाँहरूलाई पनि विनम्र अनुरोध गर्छु, वाट्सएपबाट आउनसक्छ, खल्ती एपमा यस्तो छ भनेर ई सेवाबाट धेरै ठगिएका छन् अहिले। त्यस कारणले यहाँहरू चाहिँ म जसरी नफस्नुहोला। म त थोरै भनौँ।
धेरै मान्छे 12 लाख 15 लाखसम्म ठगेका मान्छेहरू त्यहाँ मैले त्यो साइबर ब्युरोमा देखेँ। त्यस कारणले यहाँहरू सम्पूर्णलाई यसरी ठगिनबाट बच्नका निमित्त पनि मैले यो भिडियो यहाँहरूलाई बनाएर यहाँहरू सामु पस्केको हो र यसलाई धेरैभन्दा धेरै धेरै सेयर गरिदिनु होला। किनभने धेरै मान्छेहरू म त्यहाँ अहिले साइबर ब्युरोमा जाँदाखेरि यति प्याक छ मान्छे, अनि त्यही मान्छे जसले मलाई चाहिँ त्यो वाट्सएपमा चाहिँ ऊ गरेको थियो, बदमासी गरेको थियो, त्यही मान्छेको फोटोहरू धेरै देखेँ मैले त्यहाँ। चाहिँ त्यो स्क्यान के अरे फोटोकपी गरेर ल्याएको थियो, त्यही मान्छेको नै धेरै मान्छेहरूलाई ठगेको देखिया छ। त्यस कारणले यसबारेमा यहाँहरू सजग हुनुहोला, नठगिनु होला भन्दै मैले यो भिडियो यहाँहरू सामु प्रस्तुत गरेँ र यसलाई धेरैभन्दा धेरै मान्छेहरूसँग चाहिँ पुर्याइदिनका लागि दुर्योधन बस्नेत मेरो युट्युब च्यानल यो भिडियोलाई धेरैभन्दा धेरै मान्छेहरू सामु पुर्याइदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।